हिँड्ने आँट, धेरै विषयहरूलाई लिकन आज चाहिँ है, आज पनि अस्तिकै अधुरोलाई म पुरा गर्नेछु, मर्ने आँट गर्नु भन्ने कुरालाई है। अस्ति हामीले हेर्दै थियौँ स्तिफनसको जीवनीबाट। अनि त्यो समयमा हेर्ने हो भने चाहिँ है, मर्ने आँटलाई यस्तो तरिकाले स्तिफनसले चाहिँ ऊ तयार भएको छ, उसले आँट गरेको छ, ऊ मर्नुको लागि आँट गरेको छ है, तयार भएको छ। लिटरली शरीरमै मर्नुको लागि चाहिँ ऊ तयार भएको थियो। हामीलाई थाहा छ है, प्रेरितको पुस्तक 7:54 देखि हामी हेऱ्यौँ भने नि 60सम्म ऊ चाहिँ मर्ने आँट गरेको छ। ऊ चाहिँ एउटा हेर्नु हो भने चाहिँ एउटा खाना पकाउने व्यक्ति मात्रै थियो, खाना बनाउनुको लागि मात्रै नियुक्त गरेको थियो। तर जब पवित्र आत्मा आउनुभयो नि, जब ऊ पवित्र आत्माले भरिएको छ नि, त्यो समयमा उसले मर्न आँट गरेको छ। हामीलाई थाहा छ अहिलेको समयहरूमा हो, धेरै ठाउँहरूमा मान्छेहरू है लिटरली शरीरमा मर्ने कुराहरू मारिराखेको छ। अनि मलाई के कुरा चाहिँ शक्तिशाली लाग्छ भने नि, हाम्रो आदरणीय दाजुहरू हुनुहुन्छ, सोलोमन दाजु, हाम्रो सिल्वी दाजुहरू हुनुहुन्छ है। अनि उहाँहरू जुन जुन जग्गामा जानुहुन्छ नि, अनि अस्ति सोलोमन दाजुले भन्नुहुँदै थियो है, उहाँहरूले भन्नुहुन्छ म त्यहाँ चाहिँ सेवकाईको लागि जाँदै गर्दा यदि हामी चाहिँ त्यो ठाउँमै शहीद भयो भने चाहिँ तिमीहरूले चिन्ता नमान ल भनेर जाँदै गर्दा कस्तो चाहिँ आँट होला। आज हामीमा त्यति आँट छ। अघि हाम्रो येशू ख्रिस्टले पनि त मर्ने आँट गर्नुभयो नि है, उहाँले पनि त म मर्दिनँ भन्न सक्नुहुन्थ्यो होला नि त, तर येशू ख्रिस्टले नि त मर्ने आँट गर्नु भएको छ। आज उहाँले त्यो मर्ने आँट गर्नु हुँदै गर्दा नि आज हामीमा मुक्ति आएको छ। येशू ख्रिस्ट नि अघि म आराधनामा डुब्दै थिएँ नि, आराधनामा नि दाजुले गीत गाउनु हुँदैछ है, भजन गाउनु हुँदैथ्यो, सोध्ने आँट छैन है। उहाँले चाहिँ हाम्रो लागि त्यो कष्टलाई बोक्ने आँट गर्नुभयो, उहाँले चाहिँ हाम्रो निम्ति त्यो दुःखलाई बोक्ने आँट गर्नुभयो। आज हामी कसको चेला भनेर चिनिन्छौँ? येशू ख्रिस्टको चेला। गुरुले जे गर्नुहुन्छ नि चेलाहरूले पनि त्यही गर्छ। मैले अस्तिको हप्ता पनि भन्दै थिएँ है, 12 जना चेलाहरू कति है मरेको छ के हो, मर्ने आँट गरेको छ चेलाहरूले। जब गुरुले नि अगाडिको शिक्षकले गुरुले जे गरेको देख्छ नि, खासमा चेलाहरू चाहिँ त्यही बाटो हिँड्नुपर्छ। हाम्रो जीवनमा यदि शहीद बन्ने नै बोलावट हो भने हामी मर्ने आँट पनि गर्नुपर्छ। हामी प्रभुको लागि जिउने पक्का जिउनुपर्छ, तर मर्ने ठाउँ आयो भने पनि नि पछि चाहिँ हट्ने होइन। आउँछ परिस्थितिहरू आउँछ, भनाइ निन्दाहरू आउँछ, त्यो त छुट्टै कुरा हो, त्यसको लागि नि मर्नुपर्छ। तर लिटरली शरीरको कसलाई माया लाग्दैन? कम त माया लाग्दैन हामीलाई। अलिकति खुट्टा ठोक्यो भने त आइआइया भनेर ल ल ल कस्तो गाह्रो हुन्छ हामीलाई है, खुट्टा ठोक्दा धरी दुख्छ। अनि मान्छेले पत्रुसहरू नि उल्टो टाँगेर पुरा रेटेर मार्दै गर्दा चाहिँ कति दुख्यो होला हौ, कल्पना गरौँ न कति चाहिँ दुख्छ। आज म एक ठाउँमा सेवामा गएको, त्यहाँ जाँदा मेरो खुट्टा स्कुटरमा ठोकेको कम्ता त दुखेको थिएन, अब त्यति दुख्दा त मलाई कति साह्रो परेको थियो। अनि नि त्यतिखेर नि मर्ने आँट चाहिँ कति चाहिँ खतरा कुरा हो, भन्नु सजिलो छ, मर्ने आँट गर्नुपर्छ भन्न सजिलो छ। आजको यो समयमा नि म धेरै देख्छु क्या हो, वचन प्रचार गर्ने पनि भक्कु छ, बोल्ने पनि भक्कु छ, सुन्ने पनि भक्कु मान्छेहरू छ क्या, थुप्रो मान्छेहरू छ, बोल्नलाई तयार हुने धेरै मान्छे छ, आँट गर्नुपर्छ भन्ने धेरै छ, तर आँट गर्ने चाहिँ थोरै छ। अनि हिजो अस्ति भर्खर मैले एउटा जुममा म जोइन भएको थिएँ है, हाम्रो सिमन दादा पनि हुनुहुन्थ्यो। अनि हामीले त्यहाँ चाहिँ के पुत्रहरूको विषयमा सिकिराखेको थियौँ एउटा शिक्षा, अनि दुधे बालक अनि हुर्किएको छोराछोरी भन्ने कुरामा त्यहाँ भन्नुहुँदै थियो एउटा दाजुले, म उहाँलाई चिन्दिनँ तर पनि एकदम ब्लेसेड हुँदै थियो है। अनि उहाँले चाहिँ भन्नुहुँदै थियो निपियोस् है दुधे बालक, हामी वचन पालना गर्न चाहिँ निपियोस् छौँ, तर वचन सुन्न र बोल्नमा चाहिँ फेरि हिविस, हुर्केको जस्तै बोल्छौँ, हुर्केको जस्तै सुन्छौँ, ध्यानमग्न भएर सुन्छौँ। आम्मामा के के न भत्काउला जत्तिकै, अहिले नै फुटाउला जत्तिकै यस्तो शक्तिशाली कुराहरू सुनिराखेका हुन्छौँ, बोलिराखेका हुन्छौँ है। तर खासमा त्यो परिस्थिति आउँदै गर्दा नि मान्छे निपियोस् जस्तो हुन्छ। अगाडि त्यो परिस्थिति आउँदै गर्दा चाहिँ हामी के हुन्छौँ, दुधे बालक जस्तै हुन्छौँ। अहिले नै के के न होला जत्तिकै अब यता जाने, रुने, उता कराउने, चिच्याउने गरिराखेका हुन्छौँ है। भन्नु चाहिँ भन्छौँ है धेरैचोटि, आँट गर्नुपर्छ हो, आँट गर्नुपर्छ। कतिचोटि नि हामी जे कुरा बोल्छौँ नि त्यो चाहिँ आउँछै रहेछ क्या हाम्रो लाइफमा नि। मैले यो कुरा बोल्दैछु नि आउँछै आउँछ, मैले आँट गर्नुपर्छ भन्दैछु नि त्यो परीक्षा आइहाल्दो रहेछ क्या हाम्रो जीवनमा। धेरैचोटि नि मैले विचार गरेको, अब म जुन समयमा वचन बोल्छु अथवा म सुन्छु, सुनेर अब म यस्तो भनेर आउँछु है, होइन म चाहिँ यो कुरामा उभिन्छु भन्छ नि, ल उभिन्छस् कि उभिँदैनस्, ल अब म हेर्छु भनेर चाहिँ फेरि त्यतिखेर आइहाल्छ हाम्रो जीवनमा। अनि मैले त्यो कुरा धेरैचोटि फिल गरेको छु। मर्ने आँट गर्नु चाहिँ चान्चुन कुरा होइन। हामी उभिनुपर्छ, मर्नुपर्छ। हाम्रो शरीरको लागि, संसारको लागि मरेको छैनौँ। खासमा हामी अहिले आत्मिक युद्धहरूमा छौँ, लडाइँहरूमा छौँ। त्यही कुरा हाम्रो शरीरमै युद्ध चलिरहेको छ। हाम्रो शरीरलाई नै मार्ने त छुट्टै कुरा हो, आँखाको अभिलाषै मरेको छैन आजको दिनमा, हाम्रो शरीरको अभिलाषै मरेको छैन खासमा चाहिँ। कति ठाउँमा भन्नु त भन्छौँ नि भक्कु, सुन्न पनि सुन्छौँ, बोल्न पनि बोल्छौँ, तर हामी कतिचोटि नि संसारसँग सम्झौता गरिराखेका हुन्छौँ, संसारको कुराहरूसँग हामी के भन्छ मित लगाइराखेका हुन्छौँ। तिमी पनि उस्तै म पनि उस्तै भने जस्तो कतिचोटि है संसारको कुराहरूसँग अब बाहिर चाहिँ देखा पर्दैन, कतिचोटि देखाउँदैनौँ, तर भित्रभित्रै मिलिराखेको हुन्छ। खासमा देखा पर्दैन, बाहिर चाहिँ भयङ्कर देखा पर्छ। आज चुन पोतेको चिहान चाहिँ कमी छैन है, चर्चभित्रै छ, बाहिरकोसँग सरोकार छैन। चुन पोतेको चिहान नि आज हाम्रो विश्वासीहरू त्यस्तै लाग्छ है, बाहिर चाहिँ भक्कु म यस्तो टक्क छुँदै गर्दा नि मान्छे डङ्ग ढल्ने भइरहेको हुन्छ, तर त्यो मान्छेको भित्र चाहिँ कुहिएको सिनोहरू हुन्छ। कतिचोटि मैले कतिचोटि अब बात मार्दै गइन्छ है प्रभुको छोराछोरीहरूसँग, नि ठ्याक्कै चिनिहाल्छ को भित्र चाहिँ के छ भनेर। अनि आज पनि हामीले सुनिराखेका थियौँ है वचनमा। आज नि म एउटा सेवामा गएको थिएँ, अनि त्यहाँ पनि मैले शक्तिशाली कुरै सुन्दै थिएँ। धेरैचोटि हामी देखा पर्न चाहन्छौँ, शरीरको कुराहरू हामीलाई चाहिँ देखाउनु मनपर्छ। खासमा अहिले चाहिँ भएको चाहिँ त्यही हो यो समयहरूमा नि। खासमा हामी चाहिँ ख्रिस्टभित्र हामी मरेको हुनुपर्ने, ख्रिस्ट जिउनु भएको हुनुपर्ने थियो, तर आज होइन, मै हुँ, मलाई चिनोस्, म के, म एस्तर तामाङ चिनोस् भन्ने खालको के हो, म हो नि त, प्रभु त कता हो कता हो। हामी धेरैचोटि त्यस्तो हुन्छौँ है, भन्न चाहिँ भन्छौँ म मरिसक्यो भन्छ, घरिघरि यहुदा कुलको सिंह होइन, हामी भित्रको सिंह पो गर्जिराखेको हुन्छ उल्टो। खासमा हामीले स्थानै दिएको हुँदैनौँ धेरैचोटि, हामी मरेकै हुँदैनौँ खासमा। हामी मरे पो यहुदा कुलको सिंह गर्जनु त हौ हामी भित्रबाट। अब यहुदा कुलको सिंहलाई ठाउँै दिएको छैन। अनि अघि प्रार्थनामा बस्दै थिएँ, अनि त्यतिखेर चाहिँ हाम्रो हुन्छ नि धेरैचोटि नि हाम्रो आँखाको अभिलाषा, शरीरको अभिलाषा अनि जीवनको सेखीहरू चाहिँ मरेको छैन यो दिनको विश्वासीहरूकोमा।
त्यो कुराहरूलाई है। अनि त्यो कुराहरू चाहिँ म भित्र हुँदै थियो। अनि साँच्चै नै भन्नु हो भने हो पनि, हामी बाहिर भयङ्कर देखा पर्छौँ, भयङ्कर विश्वासले चलाएको जस्तो देखा पर्छौँ, अरूको अगाडि मै हुँ, आमा म यो मान्छेसँग चाहिँ यतिको चाहिँ हुन्छ, यो मान्छे चाहिँ यतिको चाहिँ छ होला, यति शक्तिशाली होला भन्ने हामीलाई लाग्छ है धेरैचोटि। तर भरे भन्दा चाहिँ खोक्रो भइरहेको हुन्छ, खोक्रो भइरहेको छ आजको विश्वासीहरू नि धेरैचोटि। वरदान वरदान वरदान, हामीले धेरैचोटि प्रभुको हातलाई हेऱ्यौँ, प्रभुले कहिले पनि हातलाई हेरेको मन पराउनुहुन्न। हामीले चाहिँ उहाँको मुहारलाई खोज्नुपर्छ है। हामी मरेर चाहिँ नि उहाँको हातलाई मात्रै हामीले उहाँको हातलाई मात्रै हेऱ्यो भने त काम छैन। हामीले खासमा हेर्नुपर्ने चाहिँ उहाँको मुहार हो। उहाँलाई हाम्रो जीवनमा स्वागत गर्नुपर्ने हो। हामी मरेर नि संसारको निम्ति मरेर, संसारको निम्ति मरेर नि हामी चाहिँ खासमा है उहाँलाई जिउन दिनुपर्ने थियो। तर हामी धेरैचोटि सक्दैनौँ मर्नलाई, सजिलो छैन। हामी कतिचोटि परमेश्वर र शैतानलाई सम्धि सम्धि बनाइदिन्छौँ, तर होइन, सम्धि मन पराउनुहुन्न परमेश्वरले। हामीले बनाएको क्या खासमा चाहिँ, परमेश्वरले बनाउनु भएको होइन नि। सम्झौता गर्दै गर्दा हामीले परमेश्वर र शैतानलाई हामीले चाहिँ त्यस्तो बनाउँछौँ, तर प्रभु त हुनुहुन्न। प्रभुलाई त मन पर्दै पर्दैन नि। घरिघरि फु गरेर ओकलिदिनुहुन्छ। हामी धेरैचोटि तातो न चिसो हुन्छौँ, सुन्न चाहिँ तातिराखेको हुन्छौँ, बोल्न पनि तात्तिन्छौँ, तर एक्लै हुँदा चाहिँ थाहा हुन्छ क्या त्यो मान्छे कस्तो हो भन्ने चाहिँ एक्लै हुँदा थाहा हुन्छ है। ग्रुपमा त जो पनि ए साउलले पनि अगमबानी गरेको थियो ग्रुपमा त। साउलको हृदय कस्तो थियो? सही थियो? थिएन नि, ऊ गलतै थियो नि त। खासमा उसले त दाउदलाई मार्नुको लागि गएको हो नि त साउल त है। तर नि त्यो भिडमा हुँदै गर्दा नि साउलले पनि के गरेको छ? अगमबानी बोलेको छ के हो। हामी साउल जस्तो होइन, भिडमा हुँदै गर्दा मात्रै बटङ टङ अन्य भाषा बोल्ने, भिडमा हुँदै गर्दा चाहिँ अगमबानी बोल्ने, अनि एक्लै हुँदा चाहिँ कस्तो? हामी कस्तो छौँ? अरूको अगाडि ग्रुपमा मात्रै हामी बेसी बोल्ने भइरहेको छौँ कि? आफैले विचार गरौँ है। धेरैचोटि नै हामी ग्रुपमा मात्र बेसी भट्ट्याउने, धेरै बोल्ने भइजान्छौँ, बुटुङटुङ बोल्छौँ, तर एक्लै हुँदै गर्दा नि प्रभु कता आफू कता लथालिङ्ग तरिकाको हुन्छौँ धेरैचोटि। ग्रुपमा त मजा लाग्छ, आराधनामा उफ्रिन पनि मजा लाग्छ, एक्लै उफ्रिन्छौँ, एक्लै रुममा चाहिँ कतिको उफ्रिन्छौँ प्रभुसँग, एक्लै रुममै हुँदाखेरि चाहिँ कतिको हामी प्रभुसँग आराधनामा डुब्छौँ, त्यसले चाहिँ फरक ल्याउँछ खासमा। हाम्रो एक्लो लाइफ चाहिँ कस्तो छ हाम्रो, के साँच्चै हाम्रो जीवनमा? हामी यूहन्नाको पुस्तक 2:15-17 पनि पढौँ ल। धेरैचोटि म फेरि बुटुङटुङ गइरहेको हुन्छु, वचन चाहिँ पढ्नुपर्छ है। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। वचनले के भन्छ? संसारमा भएको वा संसारमा भएको कुनै पनि कुराहरूलाई चाहिँ प्रेम नगर भन्नुभएको छ है। जब हामी संसारलाई प्रेम गर्छौँ हामीमा त्यो प्रेम हुँदैन। अनि संसार यहाँ भएको सबै कुरा बितेर जान्छ, फेसबुक बितेर जान्छ, टिकटक बितेर जान्छ, सबै कुरा बितेर जान्छ, सबै कुरा छोडेर जानुपर्छ। नबित्ने चाहिँ के हो? प्रभुको राज्य। हामी त्यसको लागि कतिको हामी यो संसारको कुराहरूको लागि कतिको मर्दैछौँ हामी, संसारको कुराको लागि कतिको मर्दैछौँ। खुसी लाग्दै थियो, हाम्रो डेभिड दादाले अस्ति भन्नुहुँदै थियो, फास्टिङ हुँदै गर्दा चाहिँ फेसबुकलाई चाहिँ हामी पर राख्छौँ अनि प्रार्थनामा जोडिने कुराहरू है, दामी कुरा हो यो कुरा चाहिँ। फेरि फेसबुक खेलेर स्क्रोल गर्दै रिल्सहरू हेर्नु कम्ता मजा लाग्दैन त खासमा भन्नु हो भने त। त्यो मजाको कुरा होइन क्या हो, त्यो मजालाई मार्नु भनेको हो नि त खासमा। अभिलाषा, आनन्द, मजा लाग्ने, खुसी लाग्ने, रमाइलो लाग्ने कुरा त संसारमै छ नि, तर त्यो कुरालाई चाहिँ मार भनेको छ। आफैलाई है प्रभुको निम्ति चाहिँ आफैलाई अलग गर्नु, प्रभुको निम्ति चाहिँ त्यो कुराहरू अभिलाषाहरूको निम्ति मर्नु। आँखाको अभिलाषा, आँखाको अभिलाषाको कुरामा चाहिँ दिदीबहिनी अगाडि आउँछ फेरि। कम्ता मन पर्दैन, यस्तो झुन्ड्याइराखेको लुगा देखे पनि वाउ, रुमभरि दराजमा अटाइ नअटाइ कपडा हुन्छ। आँखाको अभिलाषा है मार्नुपर्छ। म नि प्रयास गर्दैछु, किनभने म पनि त्यही कुरामा जिउँदैछु नि त। धेरैचोटि गाह्रो पर्छ है, मार्नु चाहिँ पर्छ खासमा आँखाको अभिलाषा। यस्तो बिग्न मनपर्छ कुनै कुनै कपडाहरू त, कुनै कुनै कुराहरू त अब हेरेको हेरै हुन्छ। हो, त्यो कुरालाई मार्नु, आँखाको अभिलाषा, शरीरको अभिलाषाहरूलाई चाहिँ के गर्नु, मार्नु, त्यसको निम्ति चाहिँ मर्नु। आँखाको अभिलाषा भन्दै गर्दा फोनको कुरा पनि आउँछै आउँछ, किनभने आँखाले हेर्छ फोन हेर्ने पनि। हामीले कानले हेर्दैनौँ, नाकले हेर्दैनौँ, हेर्ने त आँखै हो। आँखाकै अभिलाषा हो त्यो पनि, हेर्ने मन गर्नु त्यही त हो अभिलाषा। त्यो त कहाँबाट आउँछ आउँछ अगाडि, त्यो हात पनि कम्ता बाटो छैन, कति छिटो ल्याएर आँखाकै अगाडि राखिदिइराखेको हुन्छ। तर त्यो कुरालाई नि मार्नुपर्छ हामीले, त्यो कुराहरूबाट नि हामी अलग हुनुपर्ने कुराहरू है। हामीलाई गाह्रो छ नि, गाह्रो हुन्छ नि धेरैचोटि। मर्नु भनेको त सजिलो छैन नि, आफैलाई मार्नु जस्तो गाह्रो केही छैन, तर त्यसमा चाहिँ ठुलो लाभ छ है। प्रभु खुसी हुनुहुन्छ त्यतिखेर चाहिँ। संसारसँगको सम्झौता गर्दै गर्दा, संसारलाई प्रेम गर्दै गर्दा, संसारको कुराहरूलाई माया गर्दै गर्दा नि हामीले धेरैचोटि हाम्रो प्रभुलाई बिर्सिन्छौँ, धेरैचोटि हामीले प्रभुलाई गर्नुपर्ने माया गरिराखेका हुँदैनौँ। हामी मर्नुपर्ने जग्गामा हामी मरेकै हुँदैनौँ। झन् कस्तो डरलाग्दो भएर पो जिइराखेको हुन्छ। घरिघरि बाँधेर राख्छ है आफूलाई, म मर्छु भनेर बाँधेर राख्छ। घरिघरि त्यो फुत्केपछि त आम्बो यस्तो डरलाग्दो पो भइरहेको हुन्छ, झन् डर उल्टै। हामी चाहिँ खासमा मर्नुपर्ने हो, मार्नुपर्ने हो, तर बाँधेर राख्दा चाहिँ के हुन्छ, घरिघरि त्यो फुत्केपछि त डरलाग्दो हुन्छ नि, भयङ्कर। पहिलाको भन्दा 7वटा बढी थपेको जतिकै के खतरा पो कराएर हुन्छ हौ। कम्ता गर्जिँदैन घरिघरि त हामी भित्रको यस्तो निस्किन्छ के हो। खासमा ख्रिस्ट देखा पर्नु पर्ने, तर धेरैचोटि यस्तरै निस्किन्छ, यस्तरै गर्जिरा हुन्छ धेरैचोटि। खासमा म भित्रको यहुदाको कुलको सिंह चाहिँ गर्जिनु पर्ने हो नि त। दुष्ट कुराहरू आउँदै गर्दा त्यो कुराहरूमाथि विजय हुनलाई त म गर्जेर केही पनि हुँदैन। ए भनेर यसो गरेर हेरिबस्छ मात्रै शैतानले, तर यहुदा कुलको सिंह गर्जिनु भयो भने चाहिँ त्यो भाग्छ। अनि त्यो चाहिँ हामीले स्थान दिएनौँ भने चाहिँ हुँदैन। हामी मरेनौँ भने चाहिँ हाम्रो शरीरको अभिलाषा, आँखाको अभिलाषा मरेन भने नि हामी भित्र यहुदा कुलको सिंह चाहिँ जिउनुहुन्न। हामीले ठाउँै दिँदैनौँ त कसरी हुन्छ? हामीले ठाउँ दिनुपर्छ, हामीले चाहिँ उहाँलाई स्थान दिनुपर्छ। हामीले नि उहाँको कुराहरूलाई सुन्नुपर्छ। धेरैचोटि हामीले हामी चुकेको ठाउँ चाहिँ हामीले सुन्ने जग्गा हो। अनि हामी चुक्छौँ धेरैचोटि, अनि खुसी लाग्छ। मलाई रोहनजीले भनिराख्नुहुन्थ्यो है पहिला, कतिचोटि मलाई गाह्रो परिस्थिति हुँदै गर्दाखेरि म सुन्दिनँ थिएँ, अनि घरिघरि भनिदिनुहुन्थ्यो मलाई, यस्तो चाहिँ तपाईँ चाहिँ यो जग्गामा चुकिराख्नु भएको छ भनिकन प्रभुले उहाँद्वारा भएर मेरो जीवनमा धेरै कुराहरूमा बोल्नु भएको छ। अनि नि साँच्चै हामी चुकेको चाहिँ त्यसमै हो। खासमा हामीले सुन्ने जग्गामा हामी चुकिराखेका हुन्छ, हामी सुन्नुपर्छ। खासमा हामी शरीर मर्नु हो भने नि अनि आत्मामा जन्मिन्छौँ। हामी आत्माबाट जन्मेको आत्मा हुनु हो भने नि हामी शरीरको लागि चाहिँ खासमा मर्नुपर्छ। फेरि हामी नयाँ हुनु हो भने, हामी बलियो भएर प्रभुमा जिउनु हो भने, हामीले चाहिँ शक्तिशाली प्रभुको कार्यलाई गर्नु हो भने सुक्खा हाडमा जीवन ल्याउने पुस्ता हो कि होइन हामी? हो नि। यो पुस्ताले चाहिँ साँच्चै है, दिउँसो फेरि मैले सुन्दै थिएँ धेरै, अब उहाँले भन्नुहुँदै थियो हाम्रो पास्टर लाजरस रसाइली दाजुले है, खासमा चाहिँ हाम्रो दिन दिनको एक छिन छिनको कुरा हुनुपर्ने त्यो मिराकल, हामी चाहिँ एउटा मिराकल देख्ने बित्तिकै वा भनेर त्यही कुरामा अल्झिरहेको हुन्छ धेरैचोटि, मेरो जीवनमा त शक्तिशाली काम गर्नुभयो भनेर। पावल पत्रुसहरू नि हिँड्दै गर्दाखेरि है छायाले मान्छे निको हुन्थ्यो नि त खासमा, उनीहरूले आफूलाई मारेको थियो नि त, पत्रुसले त आफूलाई मारेको थियो नि त, अन्त ख्रिस्ट जिउनु भयो, ख्रिस्ट जिउनु हुँदै गर्दा पो त्यो ठाउँमा जीवन आउँछ त। आज मै मात्रै हिँडिराखेँ भने त जति उफ्रे नि जीवन आउँदैन। खासमा चाहिँ मैले जीवन ल्याउन सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न। तर जब प्रभुलाई हामी जिउन दिन्छौँ, जब हामीमा है हामी मरेर, म मरेर जब मैले ख्रिस्टलाई जिउन दिन्छु भने नि मिराकल चाहिँ केही हुँदैन। खासमा मिराकल चाहिँ के जस्तो पनि हुँदैन। हामी हिँड्दै गर्दा नि साँच्चै नै जीवनहरू देखा पर्न थाल्छ। हामी हिँड्दै गर्दा छायाले मान्छे निको हुन थाल्छ। यदि हामी चाहिँ, म चाहिँ मरेर येशूलाई जिउन दिनु हो भने साँच्चै नै त्यो समयमा मिराकल हुन्छ, शक्तिशाली काम हुन्छ। अनि अस्ति एउटा दाजुले भन्नुहुँदै थियो है, यदि मैले चाहिँ डिप्रेसनको आत्मालाई जित्नु हो भने चाहिँ म चाहिँ त्यो लेभलसम्म प्रार्थनामा बसेको हुनु पर्यो, म चाहिँ त्यो कुरा संसारको निम्ति मरेर नि खासमा म त्यो कुरामा जिउनु हो भने चाहिँ साँच्चै त्यो आत्माहरूले छोडेर जान्छ। हामी त्यसको छेउमा पर्दै गर्दा त्यो डराउँछ, किनभने म जिउने चाहिँ म होइन नि त, म भित्र ख्रिस्ट जिउनु हुँदै गर्दा चाहिँ के हुन्छ, दुष्टहरू अटोमेटिकली भाग्छ, डराउँछ। तर कतिचोटि हामी कस्तो हुन्छौँ, बाहिर चाहिँ भयङ्कर हुन्छौँ, तर दुष्टलाई धपाउन जाँदै गर्दा येशूलाई नै चिन्छु, पत्रुसलाई नै चिन्छु, तँ चाहिँ को हो भनेर फेरि घरिघरि फेरि नाङ्गे झार बनाएर पठाउँछ है। त्यसको लागि नै हामीभित्र चाहिँ येशू जिउनु पर्यो। खासमा शरीरबाट जन्मेको चाहिँ शरीर हो, आत्माबाट जन्मेको चाहिँ आत्मा हो भन्ने कुरा सुन्दै थिएँ है। हो, पक्का हो। हामी आत्माबाट जन्मिनु हो भने शरीर मर्नै पर्छ। दुईटा डुङ्गामा खुट्टा राख्यो भने फेरि चिप्लिन्छ। शरीरमा नि जिउन खोज्ने, आत्मामा नि जिउन खोज्ने, भरे अब शरीरको डुङ्गा यतापट्टि गयो अरे अनि आत्माको डुङ्गा यता गयो भने त गयो त नि पानीमा। अनि त्यसपछि समुद्रमा डुबेपछि निसासिन्छ, झन् गाह्रो हुन्छ। अनि भन्न थाल्छ येशू फापेन। येशू फाप्नुको लागि त येशूलाई जिउन दिनु पर्यो नि त। येशू नफाप्नेसम्म आफै मात्रै जिउन खोज्छ, अनि येशू कहाँ फाप्छ त नि। खासमा नि हामी मर्नुपर्ने जग्गा चाहिँ के हो, हाम्रो शरीरमा हो। पक्का हाम्रो लिटरली हाम्रो शरीर मार्ने कुरा पनि आउँछ, त्यसको लागि पनि तयार हुनुपर्छ। तर अहिले चाहिँ हाम्रो युद्धहरू चलिरहेको छ, अनि हामी मर्नुपर्ने जग्गाहरू चाहिँ अनि यही हो, शरीरको अभिलाषा। आँखा गलाती 5:19 पनि छ, त्यसको लागि पनि हामी मर्नुपर्छ, पक्का मर्नुपर्छ। पापको लेखी पापको लागि हामी मर्नुपर्छ है। त्यो कुराहरू चाहिँ हामीले अनदेखा गर्नु हुँदैन। धेरैचोटि हामी अनदेखा गर्छौँ, हामी धेरैचोटि के हुन्छ, हामी मर्नै खोजिराखेका हुँदैनौँ। मर्नु भनेको कुरा चाहिँ इजी छैन, सजिलोसँग मर्न सकिँदैन, सजिलैसँग मर्दैन। तर हामी मर्नु हो भने हामीमा चाहिँ नि येशूको जीवन देखा पर्न थाल्छ। जब येशूको जीवन हामीमा देखा पर्न थाल्छ, जब येशू हामीमा जिउनुहुन्छ, त्यतिखेर मिराकल नि शक्तिशाली रूपमा हाम्रो जीवनबाट अटोमेटिकली हुन थाल्छ। तर हामीले चाहिँ के गर्नु पर्यो? आँट गर्नु पर्यो, आँट गर्नु पर्यो, हामी आँटिलो हुनु पर्यो। प्रभुले भन्नुभएको छ है यहोशूलाई, आँटिलो अनि साहसिलो हो भनेको छ। त्यति मात्रै होइन, तर मेरो वचनबाट है उहाँले दिनुभएको आज्ञाबाट दायाँ बायाँ नलाग, तर उहाँको वचन अनुसार हिँड्नु भनिकन उहाँले भन्नुभयो। आज हामीलाई वचन सुन्नु मात्र भन्नुभएको छैन, वचन बोल्नु मात्र भन्नुभएको छैन, वचन पढ्नु मात्र भन्नुभएको होइन। खासमा वचन पालना गर्नु। जब वचन पालना गर्छौँ हामी अटोमेटिकली मर्नु केही जस्तो लाग्दैन। फेरि हाम्रो शक्तिमा चाहिँ हुँदैन नि, फेरि म गर्न सक्छु, म मरिहाल्छु नि, हुँदैन। त्यतिखेर नि हामीले सहायता माग्नुपर्छ हाम्रो परमेश्वरसँग, उहाँले सहायता गर्नुहुन्छ। हामी मर्नु नसकेको ठाउँमा, हामी झुक्न नसकेको ठाउँमा नि जब हामी पवित्र आत्मालाई सहायता माग्छौँ नि, जब उहाँको फलहरू हामीमा उहाँले दिनुहुन्छ नि, अनि हामीलाई झुक्न सजिलो हुन्छ। हाम्रो बहिनीबाट हामीले सुनिराखेका छौँ है, नम्रताको वेदी भनिकन। नम्र त्यत्तिकै हुँदैन है, म हुन्छु भनेर हुन सकिँदैन धेरैचोटि। त्यो चाहिँ पवित्र आत्माको फल हो नि त। जब पितासँग हामी जोडिन्छौँ नि अनि पो फल फलाउन सक्छौँ त। साँचो दाखको बोट त उहाँ हुनुहुन्छ नि त। हामी यूहन्ना 15 अध्यायमा डल्लै हामी पाउँछौँ उहाँ चाहिँ साँचो दाखको बोट हुनुहुन्छ भनेर। अनि हामी साँचो दाखको बोटसँग गाँसियौँ भने, उहाँसँग जोडियौँ भने नि अनि पो फल्न थाल्छ त हाम्रो जीवनमा त्यो फलहरू। खासमा चाहिँ हाम्रो जीवनमा को कस्तो छ भने चाहिँ फलबाटै चिनिन्छ। वरदान त प्रभुले दिनुहुन्छ, गिफ्ट त दिनुहुन्छ, फर्काएर लानुहुन्न। धेरैचोटि मैले देखेको कुरा चाहिँ मान्छेहरू जब चङ्गाइको वरदान पाउँछ, जब केही वरदानहरू पाउँछ, त्यतिखेर चाहिँ त्यो कुरालाई देखेर नि प्रभुलाई बिर्सिन्छ। वरदान हो नि त, काम त गर्छ नि वरदानले, तर फल चाहिँ कतिचोटि देखा पर्दैन। मैले धेरैजनाको जीवन मैले दोस्याउन खोजेको होइन, तर देखेको कुरा भनेको है। यस्तो 3 घन्टा आत्मिकी मान्छेहरू देखेको छु, 2 घन्टा आत्मिकी मान्छेहरू देखेको छु। भक्कुर हुन्छ नि हौ प्रार्थनामा त, प्रभुलाई कति इम्प्रेस पार्छ प्रार्थनामा त, फेरि एकछिनमा बिर्सिन्छ। हामी 2 घन्टाको विश्वासी नहौँ, 3 घन्टाको विश्वासी नहौँ, प्रभुलाई इम्प्रेस पार्ने होइन। तर हामी एक्लै हुँदै गर्दा पनि, यसरी बस्दै गर्दा पनि, जस्तै हामी एक्लै हुन्छौँ त्यो समयमा पनि प्रभुलाई चाहिँ प्रभु तपाईँ के गर्न चाहनुहुन्छ, जब हामी समय पाउँछौँ नि, प्रार्थना गर्न घुँडा टेक्नुपर्छ भन्ने छैन, आँखा चिम्म गर्नुपर्छ भन्ने छैन, खुल्ला आँखामा नि हाम्रो हृदयको कुराहरू चिच्याउँदै भन्नुपर्छ भन्ने पनि छैन। तर प्रभुले नि हामी भित्रको सानो, हामीले जब बिस्तारै भन्छौँ नि त्यो कुराहरू पनि प्रभुले सुन्नुहुन्छ। हामीलाई चाहिँ के लाग्छ, माइक ल्याएर फुक्दा चाहिँ प्रभुले सुन्नुहुन्छ भन्ने लाग्छ। धेरैचोटि हामी माइक ल्याएर फुक्छौँ, होइन, प्रभुलाई माइक चाहिँदैन उहाँले सुन्नको लागि। 200-300 400 जनाको बिचमा त अब मान्छेहरूले सुन्दैन, माइक ल्याउनै पर्छ। तर प्रभुलाई सुनाउनुको लागि चाहिँ माइक चाहिँदैन है। मैले चर्को स्वरले कराएँ भने चाहिँ प्रभुले सुन्नुहुन्छ जस्तो गरी चिच्याउँछौँ, होइन, प्रभुले सुन्नुहुन्छ। हाम्रो सुस्केराको प्रार्थना पनि उहाँले सुन्नुहुन्छ। हन्नाले नि उसले चर्को स्वरले कराएर प्रार्थना गरेकै थिएन खासमा, तर नि उसले सुस्केरामा उसले हृदयबाट गरेको थियो नि त खासमा। तर आज हाम्रो विश्वासीहरू, म चर्चमा त कोही छैन जस्तो, म जति आत्मिक कोही छैन भन्दा बेसी प्रार्थना गर्छ हो, रुममा पुगेपछि छैन चिनिहाल्छ। फेरि फल त अनि खतरा खतरा फल हुन्छ त नि। हामी बहिनी र म कुरा गर्दै थिएँ है, एकजना बहिनी छ मेरो, धेरैचोटि हाम्रो बोली वचनहरू चाहिँ विषालु हुन्छ क्या, हाम्रो बोली वचनहरू नि। तर हाम्रो जिब्रो त जीवन छ नि त है हाम्रो जिब्रोमा। हो, हामी घन्टौँ प्रार्थना गर्नुपर्छ, त्यो नराम्रो कुरा होइन। हामी 3 घन्टा प्रार्थना गर्नुपर्छ, त्यो दामी कुरा हो। तर प्रार्थना पछिको जीवन पनि हामी मरेकै हुनुपर्छ। 3 घन्टालाई मर्ने अनि फेरि उठ्ने चाहिँ हुनु हुँदैन। त्यो त बिहोस भएको जस्तो भइहाल्यो नि। हामी बिहोस हुनु हुँदैन हौ, हामी साँच्चै मर्नुपर्छ। 3 घन्टा 2 घन्टा बिहोस भयो फेरि उठिहाल्छ। म भित्रको यस्तो घरिघरि तपाईँभित्रको नि। खासमा म चाहिँ मरेको मरे हुनुपर्ने थियो, तर धेरैचोटि बिहोस भएको छौँ। बिहोस होइन, तर अब हामी मर्ने आँट गरौँ। आमेन। हाम्रो शरीरको अभिलाषा, आँखाको अभिलाषाको निम्ति हामी मर्ने आँट गरौँ। बिहोस हुनु हुँदैन है विश्वासी। आज तपाईँ अनि म चाहिँ मर्यौँ भने नि, जसरी ख्रिस्ट येशू हाम्रो निम्ति मर्ने आँट गर्नु हुँदै गर्दा नि हामीले मुक्ति पायौँ। हामीले है आजको दिनमा हामी प्रभुको नजिक हामीले जानु पाएका छौँ। खासमा भन्नु हो भने मैले यो वचन बोल्नलाई, यति बोल्नलाई साँच्चै भन्नु हो भने प्रभुको नाउँ लिनको योग्य थिएन है। मेरो ओठ जिब्रो चाहिँ यति विघ्न घिनलाग्दो थियो पास्टको समयमा, यस्तो नराम्रो, यति विघ्न श्रापको कुराहरू बोल्ने ओठ है यो चाहिँ। तर नि प्रभुको रगतले नि आज मलाई शुद्ध पार्नु भएको छ अनि उहाँले चाहिँ मलाई यो ठाउँसम्म ल्याउनु भएको छ। मेरो शक्तिले होइन, उहाँको कृपा अनि उहाँको करुणाद्वारा नि म यो जग्गामा छु। अनि यति है उहाँको कारणले आज हामी यो ठाउँमा छौँ भने नि आज साँच्चै नै हाम्रो गुरुले चाहिँ के गर्नुभयो त्यो कुरालाई हेर्नुपर्छ। हाम्रो गुरुले चाहिँ हाम्रो निम्ति के गर्नुभयो त्यो कुरालाई हेर्नुपर्छ। अनि हामी मर्नुपर्ने जग्गामा चाहिँ हामी मर्नुपर्छ। हामीले मर्नु आँट गर्नै पर्छ। यदि हामी मरेनौँ भने चाहिँ, यदि हामी आजको दिनमा हामी शरीरको निम्ति मर्न सकेनौँ भने नि अनन्त राज्यमा छैन हामी, हामीलाई राज्य गर्ने ठाउँै हुँदैन त्यहाँ। अनि ठुलो ठुलो हेर्ने अनि बस्नु मात्रै हुन्छ। फेरि हामीले रोहित दाजुबाट सुनिरहेका हुन्छौँ है स्वर्गीयको कुन कुन कुना छ भनेर, भरे फेरि कुन कुनामा लगेर थचक्क थचारेर राखिदिनुहुन्छ अनि त्यसपछि हेरेर बस्नुपर्छ। राज्य गर्नु हो भने अहिलेदेखि मर्नुपर्छ। त्यहाँ गएर राज्य गर्नु मन छ भने अहिलेदेखि मर्ने हो खासमा। आज चाहिँ मर्नै नसक्ने नि, भोलि गएर शक्ति मलाई राज्य दिनुहोस् भनेर राज्य गर्न दिनुहुन्छ? दिनुहुन्न। तर नि आज त्यो ठाउँमा राज्य गर्नुका लागि तयारी हुने हो भने नि अहिले मर्नुपर्छ। यही समय हो। त्यो ठाउँमा हामी त कता कता हुन्छौँ, विश्वास गर्छ हामी एउटै लाइनमा हुन सकौँ। हामी जाँदै गर्दाखेरि त्यो ठाउँमा पनि एउटै लाइनमा हुन सकौँ, राज्य गर्ने ठाउँमा पनि एकै ठाउँमा हुन सकौँ न। भरे फेरि ऊ पर देखेर साँच्ची फलानु होइन र भन्ने चाहिँ नहोस्, एकै ठाउँमा हुन सकौँ न। हुन त मैले तपाईँलाई देखेको छुइनँ अनि तपाईँले पनि मलाई देख्नु भएको छैन, तर दामी कुरा चाहिँ प्रभुले हामीलाई देख्नुहुन्छ नि। उहाँलाई त सबै कुरा थाहा हुन्छ नि त, हामीलाई थाहा हुँदैन नि। खासमा हामी यो समयहरूमा नि हामी जियौँ, हामी चाहिँ जिएर प्रभुलाई चाहिँ हामीले स्थान दिएनौँ भने चाहिँ त्यो सक्दैन। कति कुराहरूमा हामी विजय हुन सक्दैनौँ, तर जब हामी हाम्रो जीवन नै प्रभुलाई दिन्छौँ भने नि हामी पक्का विजय हुन्छौँ। हामी शरीरको लागि मर्नका लागि तयार भएर अनि जसरी है सोलोमन दाजुहरू कति जग्गाहरूमा जानुहुन्छ अनि त्यो ठाउँहरूमा जाँदै गर्नुहुँदाखेरि उहाँहरूले फ्यामिलीलाई भन्नुभएको कुरा सुन्दै गर्दा नि मलाई चाहिँ साँच्चै भनेको त्यो लेभलमा चाहिँ हामी कहिले पुग्नु जस्तो लाग्छ क्या। नेपाली जातिमा हाम्रो निम्ति उभिने यस्तो है प्रभुको जनहरू हुनुहुन्छ। आज हामी पनि उहाँहरूको साथमा भएर उभिनुपर्छ। हाम्रो पास्टर आलेफले पनि त्यही भन्नुहुँदै थियो है, यदि म आउँदै गर्दा म अब सेवाको लागि जाँदैछु, यदि म फर्केर आइनँ, म शहीद भएँ भने तिमीहरूले मन नदुखाउनु भन्ने कुराहरू भनेर जानुहुन्छ है। कस्तो हृदय क्या त्यो हो नि त। खासमा तिमीहरूमा यस्तो मन होस् है जुन चाहिँ ख्रिस्ट येशूमा पनि थियो भनेको छ। हामीमा चाहिँ खासमा त्यो मन हुनुपर्ने, तर हामी त सानो सानो कुरामा मन दुखाएर बस्छौँ।
फलानुले यस्तो भन्यो, चिलानुले यस्तो भन्यो। खासमा कान पनि मर्नुपर्ने हो क्या, हाम्रो चाहिँ शरीरै डल्लै मर्नुपर्ने हो। हाम्रो कान त कम्ता चलाक छ, अलिकति कसैले भने बित्तिकै यति छिटो सुन्छ। कान त मर्दै मर्दैन, शरीरको सबै भाग मऱ्यो नि कान र मुख चाहिँ हतपति मर्दैन है मान्छेको। अलिकति कसैले केही भनेको पनि सुनिहाल्छ, नमरेको भाग भनेको नि। हामीलाई शरीरको अभिलाषा मार्नु पनि ठिकै ठिकै हुन्छ, साह्रो त पर्छ तर मर्छ छिटै। तर सबैभन्दा नमर्ने भाग चाहिँ मुख र कान हो। मुख पनि चलाइहाल्नुपर्छ, कान पनि सुनिहाल्नुपर्छ। फेरि राम्रो कुरा सुने त हुन्थ्यो नि, नराम्रो कुरा सुन्छ अनि त्यसपछि भित्र भित्रै पवित्र रिस उठाउँदै रिसाउँदै बस्छ हाम्रो विश्वासीहरू। भित्रभित्रै रिस उठेर नि अब पवित्र रिस उठ्छ है घरिघरि। गाह्रो छ नि, तर पनि हामीलाई गाह्रो छ, तर प्रभुमा हामी भयो भने साँच्चै त्यो कुराहरूमा हामी सक्छौँ। हामी हेऱ्यौँ भने नि यूहन्ना 16:33 भन्नुभएको छ है कि उहाँले चाहिँ संसारलाई जित्नु भएको छ। अनि संसारलाई जित्नु हुने येशू चाहिँ हामी बोकेर हिँड्यौँ भने के हामीले जित्न सक्दैनौँ? हामी सक्छौँ। येशूलाई बोक्नलाई त मर्नुपर्छ, त्यही हो, मर्ने आँट चाहिँ गर्नु पर्यो। जब हामी मर्ने आँट गर्छौँ अनि येशूले संसारलाई जसरी जित्नु भयो नि, आज हामीले पनि संसारलाई जित्न सक्छौँ। ख्रिस्टभित्र भएर हामी जित्न सक्छौँ। तपाईँको बलमा होइन, तपाईँ जिम गएर जित्न सक्नुहुन्न। खतरा बलियो भएर जिम गएर हो जित्दैन। शैतानलाई जित्न चाहिँ येशू नै बोकेको हुनुपर्छ। बडी बिल्डर भएर जित्दैन है। अनि हामी हुनुपर्ने चाहिँ आत्मा बिल्डर हो खासमा, बडी बिल्डर होइन, स्पिरिट बिल्डर होला नि। आत्मा चाहिँ बलियो बनाउनु पर्छ आज हामीले। अनि हाम्रो जीवनमा आएको हरेक लडाइँ युद्धहरू हामी लड्न सक्छौँ। हामीलाई गाह्रो परिराखेको कुरा नि, जब हामी येशूलाई बोकिकन हिँड्न थाल्छौँ नि, जब हामी येशूलाई हाम्रो हृदयमा स्थान दिन्छौँ नि, जब हामी आँट गर्छौँ मर्नलाई, जब हाम्रो निम्ति, म आफ्नो निम्ति न, म अब मेरो निम्ति जिउँदिनँ प्रभु, तर तपाईँको निम्ति जिउँछु भनिकन जब हामी हिँड्छौँ नि, जब हामीले येशूलाई स्थान दिन्छौँ नि, तब चाहिँ हामीले विजय पाउँछौँ। विजय दिने येशू ख्रिस्टलाई हामी बोकेर हिँड्यौँ भने नि हाम्रो वरपर है, हाम्रो जीवनमा आउँदै गरेको हरेक कुराहरूमाथि हामी विजय पाउँछौँ। अनि त्यो विजयलाई पाउनु हो भने आज हामीले खासमा बोक्नुपर्ने चाहिँ येशूलाई हो, रिसलाई पनि होइन। मलाई फलानुले यस्तो भन्यो उस्तो भन्यो होइन। जब रुखमा फल फल्छ हामीलाई थाहा छ, झटारो पक्कै आउँछ, ढुङ्गा पनि आउँछ, के के आउँछ, तर त्यो ढुङ्गाहरूलाई बटुलेर घर बनाउने हो। धेरैचोटि हामी ढुङ्गा बटुल्दै फेरि म यही ढुङ्गाले हान्छु भनेर ढुङ्गा बोकिबस्छौँ। त्यो ढुङ्गा मान्छेले हामीलाई हानेको ढुङ्गाहरू नि, त्यसलाई त एउटा ढुङ्गाले मलाई हानेको छ, त्यसलाई म दुईटा ढुङ्गाले हान्छु भनेर हामी धेरैचोटि त्यस्तो हुन्छौँ। तर होइन, उनीहरूले जति ढुङ्गाले हान्छ नि त्यो ढुङ्गाहरू चाहिँ बटुल्दै राखेर घर बनाउने हो, विश्वासको घर अझै शक्तिशाली। अनि यो दिनहरूमा मेरो लाइफमा कतिचोटि आउँछ, गाह्रो हुन्छ कतिचोटि। अनि यो कुरामा म जिउँछु, अब म विजय हुन्छु भन्ने कुराहरूमा नि कतिचोटि म गर्छु भन्ने कुराहरूमा चाहिँ म चुक्छु है, कतिचोटि म चुक्छु। तर हामीले येशूलाई चाहिँ दियौँ भने हामी चुक्दैनौँ। हामी विजय हुनु हो भने चाहिँ येशूलाई हाम्रो हृदयमा स्थान दिनुपर्छ। अनि हामी साँच्चै नै हाम्रो जीवनमा चाहिँ विजय आउँछ। होला, देखा नपर्ला कतिचोटि, तर प्रभुले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। अनि हामीले साँच्चै नै प्रभु येशूलाई चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो हृदयमा स्थान दिनुपर्छ। म मर्नुपर्छ, म भन्ने कुराहरू मरोस् होइन, म मर्नुपर्छ अनि मात्रै येशू ममा जिउनुहुन्छ नि त। खासमा मै साँडे भयो भने त जिउनुहुन्न प्रभु हामीमा।
हान्ने गोरु जस्तो भयो भने त नि कहाँ प्रभुले अनि हामीमा बास गर्नुहुन्छ त नि। सो हामी चाहिँ एउटै कुरा भनौँ प्रभुलाई, प्रभु तपाईँ ममा जिउनुहोस्, म चाहिँ मर्न सकौँ भनिकनलाई। अनि धन्यवाद तपाईँहरूको धैर्यताको लागि, वचन सुनिदिनु भयो। अनि धन्यवाद भन्छु मेरो लागि धेरै प्रार्थना गरिदिनु हुने सबैजनाको लागि। खासमा चाहिँ म अचम्म मान्छु है, प्रभुले गर्नुभएको अनुग्रह हाम्रो जीवनमा यति धेरै छ। अनि हामीले चाहिँ उहाँ अनुग्रह गर्नुहुने येशूलाई चाहिँ जिउन दिनुपर्छ हाम्रो जीवनमा है। हाम्रो परिस्थितिहरू जस्तो सुकै आउँछ, आजभोलि चाहिँ प्रभु धन्यवाद भन्न सिकेको छु। पहिला पहिला चाहिँ मलाई किन यस्तो भएको प्रभु, मेरो लाइफमा मात्रै किन भन्ने कुराहरू आउँथ्यो। तर यो दिनहरूमा म एउटै कुरालाई चाल पाउँछु, अब पक्का पनि जब मेरो जीवनमा परिस्थिति आउँछ मलाई थाहा हुन्छ अब पक्का पनि परमेश्वरले केही चाहिँ नयाँ काम मेरो जीवनमा गर्न लाग्नु भएको छ, प्रभु धन्यवाद भन्न सिकेको छु है। जब है अनि यो दिनहरूमा सानो सानो कुरामा नि जब धन्यवादी भइन्छ नि, साँच्चै नै प्रभुले चाहिँ शक्तिशाली काम गर्नु हुँदो रहेछ। मैले मेरो जीवनमा त्यो कुराहरूलाई मैले चाल पाइराखेको छु। धेरै कुराहरू यो दिनहरूमा नि धन्यवादी हुन सिक्नुपर्ने रहेछ। अनि हाम्रो निम्ति, मेरो निम्ति मरेर नि प्रभुमा भएर प्रभुलाई जिउन दिएर अनि साँच्चै नै उहाँलाई हामी जिउन दिन्छौँ भने हाम्रो जीवनको परिस्थितिहरू हामीलाई केही पनि लाग्दैन। म फर्केर हेर्छु कतिचोटि मेरो लाइफको कुराहरूलाई, अनि लाग्छ म कसरी पास, मैले त्यो कुराहरूलाई कसरी जितेँ होला जस्तो लाग्छ। तर खासमा त्यो कुरा मैले जितेको चाहिँ होइन, ख्रिस्टले जितिदिनु भएको थियो। अनि अझै पनि मेरो यात्रा छ, तपाईँहरूको पनि यात्रा छ, आफआफ्नै यात्रा छ, सबैको पर्सनली यात्रा छ। अनि पर्सनली यात्रा हुँदै गर्दाखेरि हामी कतिचोटि के हुन्छौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ नि प्रभुलाई थाहा हुन्छ। अनि हामी चाहिँ साँच्चै नै हाम्रो निम्ति, मेरो निम्ति मरेर नि ख्रिस्टको निम्ति जिउन थाल्यौँ भने हामीले नसकेको कुराहरू उहाँले सक्नुहुन्छ। उहाँले अब हामी जब कमजोर हुन्छौँ नि, बल उहाँले हामीलाई दिनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। खासमा चाहिँ म पद भक्कु लिएर आउँछु, तर भन्ने बेलामा दुईटा भन्दा हुँदै हुँदैन है। तर नि यसो टाइम हेरेको टाइम त गइसकेको रहेछ। अनि तपाईँहरूलाई धेरै निन्द्रा लाग्यो होला, मलेसियामा हुनुहुन्छ, रातिको 10, 10:30 भइसक्यो है। अनि भोलि ड्युटी जानुपर्ने छ। अनि भोलि अनि म एउटै कुरालाई भन्छु कि हाम्रो निम्ति चाहिँ विजय ल्याउनु हुने चाहिँ येशू ख्रिस्ट मात्रै हुनुहुन्छ नि। हाम्रो दर्शन दालाई साह्रो निन्द्रा लागेको रहेछ है। ठिकै छ दादा, ल अब बहिनीले वचन राख्यो, प्रभुलाई महिमा भएको होस्। तपाईँले यस्तो धैर्यता साथ वचनलाई सुनिदिनु भयो, प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई, कतिजना बिजी व्यस्तताको साथमा नै आउनु भएको छ, तपाईँलाई पनि आशिष दिनुभएको होस्। अनि हामी प्रार्थना गर्छौँ।